10। स्मृतिको बिरालो बाघ बनेर निस्कन्छ। बाघको सम्झना चाहिँ धुवामा बिलाउन सक्छ। मनभित्र बसेको कुरा कहिले के भएर आँखा अगाडि देखा पर्ने हो भन्न गाह्रो छ। जोगी भएर गएका बाबु प्रत्येक अनुशासन विरुद्ध विद्रोही बनेर फिर्छन्। मर्दको अठ्याइ सहने केटोको कलिलो हृदय स्त्री कुन्दल देखेर विह्वल हुन्छ। जङ्गलमा छाडिएको शिशु जीवनभर मानिसहरूको कोलाहलमा रमाउँछ। रञ्जितका कलिला हत्केलाले नभ्याउने गरी घटेका घटना राजा भइसक्दा पनि पछिसम्म आँखा छोप्न आए। 5 नागेर भर्खर 6 लागेका बालक थिए उनी। दिउँसै थियो। मूलचोकबाट पूर्व हेरेर एउटा ढोकाभित्र पसेका थिए। 2 दिन अघि मात्र कसैले ठुलै भेगटबाट दही छोएर उसको दायाँ कनपत्तीमा लगाइदिएका थिए। त्यो बेला उनको जिउ सिरिङ्ग भएको थियो। दही चिसो थिएन, अवसर पनि भव्य थियो, तर मानौ कसैले मगज खलबल्याएको होस्। उनी सन्तासको नयाँ नयाँ स्वाद लिँदै थिए। ढोकाभित्र अँध्यारो थियो। रञ्जित मल्लले केही देखेनन्। उनले आँखा चिम्ले। दाहिने हातले भैरव मल्लको पटुका बेस्कन समाए। फेरि बिस्तारै आँखा खोले। छेउमा को को उभिएका थिए उनले चिन्न सकेनन्। माथि झ्याल दुईतिर मुस्याँपो बलेको थियो। मानिसका अनुहार चिरागको आँखामा परेका थिए। भित्र पस्दासम्म आफ्नो अगाडि पछाडि उनले लस्करै मान्छे देखेका थिए। अहिले ती कता बेपत्ता भए चाल पाउन सकेनन्। कौतूहल जाग्यो, तर त्यहाँ गह्रौँ खाउलले मौनता व्याप्त थियो। सबैले उनैबाट केही अपेक्षा गरे जस्तो भयो। उनले आफ्नो भूमिका जानेका थिएनन्। जान्ने उमेरै भइसकेको थिएन। रञ्जित मल्लले आँखा च्यातेर चारैतिर निहाले। बायाँतिर दलानमा भैरव विराजमान थिए। उनले भैरवको मुख निलो देखे। उनको संसार भैरवमय थियो। उनले काल भैरव महाकालीसँग नाचेको देखेका थिए। श्वेत भैरवले पेट दुखाएर जगहसाई गरेको हेरेका थिए। मालती चोक बाहिरको भैरव हनुमान बनेर उफ्रेका थिए। परालको भैरव उफार्दै मानिसहरूले जात्रा गरेका थिए। एउटा भैरवको टाउको मात्रै थियो, जिउ थिएन। अर्को भैरवको दाहिने आँखा सूर्य थियो, बायाँ आँखा चन्द्रमा। मुखबाट आगो फ्याँक्दै थिए। कुनै भैरवका दुईटा मात्र हात थिए, कुनै 18 हात भएका थिए। कसैका दारी जुङ्गा र जटा उडिरहन्थे। कोही रञ्जितकै दौतरी बनेर रुखमुनि बसेका थिए। यहाँका नील भैरवले अन्तै कतै हेर्दै थिए। उनी अर्कै संसारमा मग्न देखिन्थे। रञ्जितले यहाँ 18 भैरव लहरै देखे। चोकको भुइँ कालो थियो। चिरागको राँकोमा भुइँ पोखरीको पिँच जस्तो चल्यो। कसैले खासखुस गर्यो। एक दुईजना सर्याकसुरुक चले। फेरि भित्तामाथिको राँको झुक्यो, सल्कियो र एकबाट दुई, दुईबाट चार, पाँच हुँदै आफैलाई अनगिन्ती पटक जन्मायो। ती फैलिएर चोकलाई घेरा हाले। उज्यालो थपियो। पगडी बेगर टाउकाहरू भित्ता छेउ लहरै देखिए। मध्य चोकमा एउटा जिउ लमतन्न पल्टेको थियो, सेतो खास्टो ओढेर। नजिकै सेतो नाकापले चिउँडो र टाउको बेरेका मानिस उभिएका थिए। सँगै सादा भोटो र जामा लगाएका मानिस उनकै पिता थिए। यो थम्याउन उनलाई केही बेर लाग्यो। 2 हात जति पर एउटा स्त्री जिउ कामिरहेको थियो। राँकोको आगो कापेर पो त्यस्तो देखिँदै थियो कि। एकातिर फेरि लामा लामा सुस्केर छाडेको सुनियो। अर्कातिर अनियन्त्रित स्वर फुत्कियो। तेस्रोतिर विराम। फेरि त्यस्तै स्वर सुनियो। अन्तैबाट कोही हिकहिकाएको आवाज आयो अनि एकैपल्ट काहाली उठ्यो। बालक रञ्जितले चोकमा कुनै गतिविधि पनि अर्थ्याउन सकेनन्। त्यहाँ रहेको गन्ध समेत उनले खुट्याउन सकेनन्। तर त्यो तीव्र गन्ध उनको सम्झनामा बलियैसँग तासिन गयो। त्यो घिउ बलेको जस्तो, पिना मले जस्तो, कमेरो माटो लिपे जस्तो अथवा यी सबै मिसिएको गन्ध थियो। बलेको दियो निभ्दा धुवाँ अलमल उडे जस्तो, हिजोको हरियो पात आज खरानी जालो भए जस्तो, बलियो इँट छुँदा फुस्रो धुलो खसे जस्तो, यी जम्मै अनुभवको गन्ध हुँदो हो। त्यस्तै गन्ध थियो त्यो। जीवनभर उनले त्यसलाई कुनै नाम दिन सकेनन्। यस्तै भनेर कहिल्यै थम्याउन सकेनन्। त्यो बेनामी गन्ध भने उनको मनमा गुडुल्केर बसिरह्यो। त्यो गन्ध मृत्यु थियो। मृत्यु त्यसरी गनाउँदो रहेछ भन्ने चाल रञ्जितले पाएनन्। चाल पाउँदा उनी जोरग्रस्त थिए। भैरव चोकको रहस्यले उनी त्यतिखेर ढुङ्गो भए। उनले आँखा चलाउन सक्थे। यताउता नजर घुमाए। मधुरो दृश्य पहिल्याउन खोजे। अनायास केही मानिस बिउजे झैँ सलबलाए। तिनीहरू चोकको बीचमा गएर तिनले त्यहाँ पल्टेको मानिस उठाए, पलङ्कमा पल्टाए। त्यो पलङ्कमा 7वटा गजुर थियो। तिनले पलङ्कलाई काँध काँधमा बिसाए। दक्षिणतिर घुमाए। चोकको दक्षिण पूर्वको ढोका खुल्यो। ती ढोकाबाट निस्के। तिनका पछि पछि जो गए उनीहरूलाई दुई दुईजनाले दुईतिर पाखुरामा समाएर निस्के। बीचमा रहनेले खास्टोले मुख छोप्यो र आकाशतिर फर्क्यो। यसरी तीन तीनजनाको समूहमा लस्कर निस्क्यो। सबै प्रक्रिया चुपचाप भए जस्तो। तर चोकको सानो परिधिमा त्यही चुप पनि ठोकियो। कालीको श्रृङ्खला उठ्यो। बालक रञ्जित तर्से। पछाडि फर्केर हेरे। पछाडि कोही थिएन। अलि पछाडि भित्तामा एउटा भ्यागुतो थियो। त्यसले मुख बाएर अजङ्गको हात्ती निकाल्दै थियो। उनी भयभीत भए। झन्डै चिच्याउन लागेका। चार जोडा कमला पातला औँला उनको आँखा छोप्न आए। उनले ठ्याम्मै चिन्न सकेनन्। ती आइमाईका औँला थिए। उनी पछिल्तिर तानिए। जाडोको मह घाम जस्तो न्यानोमा घुटमुटिन पुगे। सुरक्षित भए। लामो सास फेरे। मृत्युबाट जीवनतिर फर्किँदा लोभलाग्दो खोल ओढ्न पाइँदो रहेछ। 10 दिनसम्म दरबार चकमन्न रह्यो। मूल चोकमा आरती चलेन, नौदाफा बजेन, नाचगान भएन, उत्सव मनाइएन। भैरव मल्ल अझै शान्त भए। रञ्जितका प्रश्न चेत चङ्गा जस्ता भए, उत्तर चुडेको चङ्गा जस्ता। कसैले केही उत्तर नदिने। उपाध्यायजु साँझ पख देखा पर्न थाले। उत्तर दलानमा मानिसहरू नाङ्गा टाउका जम्मा हुन्थे। उपाध्यायजु पुराण भन्थे। वातावरण करौँ हुन्थ्यो। जिजुमुवा लालमतीले सुकिला लुगा लाउन थालिन्। उनी सधैँ स्नान घरबाट भर्खर निस्केकी जस्ती देखिन्थिन्। मसिनो चाले सिँगार गर्न छाडिन्। मुमा विश्वलक्ष्मीको टीका पनि हरायो। जिजुबुवा सुमति राजा देखिन छाडे। रञ्जितले तिनको सुत्ने कोठाको ढोकामा भोटे ताल्चा पाए। रञ्जित जिज्ञासाले उकुस मुकुस भए। उनले भैरव मल्ललाई सोधे पनि, तर उत्तर आएन, अथवा बुझे वा बुझिन भन्न नसक्ने उत्तर आयो। जिजुबुवा सुमति राजा अब कहिल्यै नफर्कने गरी स्वर्ग गएका थिए। मरेपछि को कहाँ जान्छ भन्न गाह्रो छ। 13औं दिन होम सकेपछि विश्वम्भर उपाध्यायज्यूले रञ्जितलाई यस्तै भने, मर्नु भनेको के हो? यही पनि भन्न गाह्रो छ जुजु। त्यो लक काट्ने कुरो मात्र हो। नियमले बाँधेको घटना मात्र अनुमान गर्न सकिन्छ। जहाँ जहाँ आगो हुन्छ त्यहाँ त्यहाँ धुवाँ, त्यसैले धुवाँ देखेपछि आगो हुनुपर्छ भनेर लक काट्ने हो। उपाध्यायज्यूले रञ्जितलाई छेउमा बसाले। भने, भोक लाग्दा खाना खान्छौँ अनि भोक मर्छ। जब जब खाना खान्छौँ तब तब भोक मर्छ। खाना खाएपछि भोक मर्दो रहेछ भन्ने अनुमान गर्छौँ, तर भोक जस्तो मानिस मर्ने होइन। मानिसै पछि फरक मरिन्छ। जसले भोग्ने हो उसले भन्न पाउँदैन, अनि जसले भोग्दैन उसले भन्न सक्दैन। मै मात्र मर्ने हो जुजु, उपाध्यायज्यूले सुस्केर हाले। बचेका सबैले अभिनय गर्ने हुन्। शोक अभिनय हो त? रञ्जितको प्रश्न थियो। जिजुमुवा लालमतीको मलिन मुख, मसिनो चाको फुङ्ग निधार, बुबा राजा घोरिन थालेको अभिनय मात्रै हो र? रञ्जित दुविधामा परे। मखु, उपाध्यायज्यूले भने, बरु मर्दा के हुन्छ भन्ने थाहा हुन्न। त्यो मरेकै हो होइन पनि थाहा हुन्न। तर जिउ पोलिन्छ, खरानी खोलामा हुर्याइन्छ, आफन्तहरू त्यसलाई कतै छाडेर आउँछन्, बितेछन् भन्ने ठान्छन् अनि दु खोज्छन्, फेरि गइसकेकै हो भन्छन्, चोख्याउँछन्। यो जम्मै भान परेको न हो, भान पारिएको न हो। शोक अभिनय होइन जुजु। शोकमा परे भन्ने भाव चाहिँ अभिनय हो, गर्नै पर्ने खालको अभिनय।